हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगमा। यदि तपाईहरुले मेरो च्यानल फलो गरिराख्नु भएको छ भने तपाईहरुलाई आइडिया होला, मैले चाहिँ अहिले रिसेन्टली गाउँको ब्लगहरू हालिरहेको छु, गाउँको सर्ट्सहरूदेखि लिएर भिडियोहरू हालिरहेको छु हैन। किनभने म अहिले गाउँ आएको छु। मेरो गाउँ चाहिँ नेपालको पूर्वी भागमा भोजपुर र ताप्लेजुङ जिल्लाको बिचको शङ्खसभा जिल्ला भन्ने हो। शङ्खसभा जिल्लाको खाँदबारी मानेभञ्ज्याङ भन्ने ठाउँ हो मेरो गाउँ। अनि मेरो ससुराली चाहिँ पिप्ले। अनि जुन अहिले हामीले भिडियोमा हेर्न सकिन्छ यो चाहिँ पिप्ले गाउँ हो। अनि आजको ब्लगमा चाहिँ मैले यो पिप्ले गाउँबाट मेरो घर मानेभञ्ज्याङसम्म जाँदैछु। त्यो जानको लागि चाहिँ मैले मेरो शङ्खसभा जिल्लाको सदरमुकाम खाँदबारी हुँदै अनि मानेभञ्ज्याङ पुग्नेछु। अनि यो भिडियोमा चाहिँ मैले बेसिकल्ली खाँदबारी देखाउन खोजेको छु, प्लस मेरो जन्म ठाउँ मानेभञ्ज्याङको के अरे केही क्लिपहरू देखाउन खोजेको छु होइन। यो पिप्ले भनेको चाहिँ खाँदबारी भनेको यो माथि भयो, यो माथिको एरिया खाँदबारी भयो, त्यहाँबाट तल झर्ने बित्तिकै पिप्ले सुरु भयो। अनि मेरो ससुराली भनेको चाहिँ यहाँबाट अझै तल हो। तर बाइकमा जानु पर्यो भने अफरोड बाटो 15-20 मिनटको बाटो भयो। अनि यता अब मैले जाने यहाँबाट उकालो खाँदबारी, त्यहाँबाट अलिकति अगाडि 3-4 किलोमिटर अगाडि गएपछि मानेभञ्ज्याङ आउँछ। अनि अब यहाँबाट उकालो बाटो यस्तै छ अफरोड। अब उकालो बाटो इन्जोय गर्नु होला, त्यसपछि खाँदबारी पुगिन्छ। खाँदबारीको म बजारको ब्लग सुरु हुन्छ त्यहाँबाट, त्यसपछि अगाडि मानेभञ्ज्याङको ब्लग सुरु हुन्छ है। भिडियो इन्जोय गर्नु होला। ल यहाँबाट चाहिँ अब खाँदबारी बजार सुरु भयो। खाँदबारी बजार यही नै हो। यो चाहिँ क्यापिटल सिटी हो यहाँको, त्यही भएर पनि बजार धेरै नै ठुलो छ होइन। यहाँको मेन एट्र्याक्सन पोइन्ट भनेको चाहिँ टुँडिखेलमा लाग्ने बजार र पोखरी भन्ने ठाउँ हो। अब अगाडि देखिएको ठाउँ चाहिँ भानु चोक भन्छ यसलाई चाहिँ, किनभने भानुभक्तको स्ट्याचु छ। त्यहाँबाट यता राइट गएर तल झरेपछि टुँडिखेल भन्ने ठाउँ आउँछ। टुँडिखेल भन्ने ठुलो एरिया छ त्यहाँ, चौरी, त्यहाँ चाहिँ बजारहरू लाग्छ, मेलाहरू। अनि यो जुन ठाउँ देख्न सकिन्छ यो चाहिँ पोखरी बजार भयो। यहाँ चाहिँ अब पार्कहरू छ अनि त्यहाँ फाउन्टेनहरू छ। यो चाहिँ पहिल्यैदेखिको बजार हो होइन। यो ठाउँ आइसकेपछि मलाई धेरै नै यो चाहिँ मेन बजार हो भनौँ न खाँदबारीको होइन, मेन ठाउँ लोकेसन। अनि अब यहाँबाट म उकालो गइसकेपछि मेरो मानेभञ्ज्याङ भन्ने गाउँ जाने बाटो हो यहाँबाट चाहिँ। अनि यो ठाउँमा आइसकेपछि मलाई धेरै नोस्टाल्जिया फिल हुन्छ क्या, किनभने म जन्मेको यहीँ लगभग 10-11 वर्ष ओहोरदोहोर गर्ने हिँड्ने बाटो यही नै हो पुरै। अनि पहिला यस्तो ढलान त थिएन, थोरै थोरै ढलान थियो जस्तो लाग्छ मलाई, यादै छैन क्या, धेरै वर्ष अगाडिको कुरा हो, 20 वर्ष अगाडिको कुरा हो होइन।
अनि यस बाटो चाहिँ यस्तै हो, ठाउँ यस्तै हो, ठाउँ धेरै परिवर्तन पनि भएको छैन। यो नयाँ नयाँ यो पक्की घरहरू चाहिँ बनेको छन्। अनि मैले स्कुल जाने बाटो पनि यही हो, मैले पढेको स्कुल पनि यहीँ, कलेज स्कुल पनि यहीँ खाँदबारीमै हो, सनसाइन स्कुल भन्ने छ। अब अहिले मैले ठ्याक्कै लोकेसनै पत्ता लगाउन सकेको छैन। अगाडि अब देवकोटा चोक आउँछ, देवकोटा चोकबाट राइट हान्नु पर्थ्यो पहिला। अब अहिले मैले लोकेसन ठ्याक्कै पत्ता लगाइनँ। अब यो चाहिँ बजारको बाटो भयो। अनि अब म गाउँबाट आफ्नो घरबाट स्कुल आउनलाई यही बाटो हिँडेर आउँथेँ। हामीलाई लगभग कति लाग्थ्यो होला, त्यही बच्चामा भनौँ न 45 मिनट 1 घन्टा लाग्थ्यो होला क्या। अनि यो जुन अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ देवकोटा चोक भयो। यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको मूर्ति छ होइन। अनि अब यहाँबाट सिधा गयो भने चाहिँ अब त्यही मानेभञ्ज्याङ जाने बाटो यही हो। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ हामीसँग दुईवटा बाटो छ क्या। यो एउटा बजारको बाटो भयो, अनि अर्को भनेको चाहिँ तल मोटर बाटो भन्थ्यौँ हामीले पहिला। त्यो भनेको चाहिँ पहिला बाटो मान्छेले खनेको बाटो मात्रै थियो। त्यहाँ चाहिँ गाडी चलाउनलाई, गाडी गाउँमा ल्याउनको लागि बनाएको बाटो हो। ठुल्ठुलो गाडी भनौँ न, अब बाइकहरू सानो गाडी त यही बाटो पनि हिँड्थ्यो। अनि त्यही भएर त्यसलाई चाहिँ हामीले मोटर बाटो भन्थ्यौँ। त्यो चाहिँ मान्छेको यहीँ समुदायले खनेको बाटो हो, मान्छेहरूले नै खनेको बाटो हो होइन। अनि त्यही भएर दुईवटा बाटो छ अहिले। अब यो बाटो चाहिँ बजारको बाटो, अगाडि तल छ मोटर बाटो यहाँभन्दा तलतिर होइन। त्यो बाटो चाहिँ अहिले अन्तिममा मेरो गाउँभन्दा अलिक तल गएर मर्ज हुन्छ। अनि यहाँ माथि चाहिँ अब आर्मी क्याम्प छ, यहाँ आर्मी क्याम्प नै हो जस्तो लाग्छ मलाई है। यो बाटो त अहिले म बाइकमा हिँड्दैछु। पहिला बच्चामा हिँड्दै जाँदाखेरिको मलाई पुरै नोस्टाल्जिक फिलिङ भइरहेको छ क्या। अनि मलाई धेरै इमोसनल पनि भइरहेको छ क्या म यो बाटोहरू हेरेर, यो चोकहरू हेरेर। किनभने आफूले जन्मेको हुर्केको बाटो नै यही हो, ठाउँ नै यही भइसकेपछि अलिकति इमोसनल फिल चाहिँ गराउँदो रहेछ है। यहाँबाट चाहिँ हामीले लेफ्ट जानु पर्यो। यहाँबाट गइसकेपछि तल सुमन चोक भन्ने एउटा चोक छ, अनि त्यहाँ चाहिँ देखिन्छ मोटर बाटो र यो बजारको बाटो चाहिँ त्यहाँ आएर पनि भेटिएको छ। त्यहाँ आएर भेटिन्छ, फेरि छुट्टिन्छ, अनि फेरि माथि गएर भेटिन्छ। अनि हालसालै अरुण चोक पहिला बाटो खत्तम थियो, यो तल्लो मोटर बाटो चाहिँ पहिला लगभग 8-10 वर्ष अगाडि खत्तमै थियो। अहिले अब Arun third hydro power project बनेको छ, बन्दैछ भनौँ न। अनि त्यसको लागि ट्रकहरू हिँड्नु पऱ्यो नि त, ठुल्ठुलो ट्रकहरू हिँड्नु पऱ्यो। कन्स्ट्रक्सन हुँदैछ, ट्रान्समिसनको कामहरू हुँदैछ, ट्रान्समिसन लाइन बनाउने, त्यही भएर बाटो चाहिँ बनाइदिएको छ अहिले। अहिले बाटो बनाउँदै पनि छ है। अनि अर्को कुरा चाहिँ के छ भने, अर्को भनेको चाहिँ हाम्रो यो जुन मकालु बेस क्याम्प जाने बाटो हुन्छ नि, मकालु बेस क्याम्प जाने बाटो पनि यही नै हो। तुम्लिङटार भन्ने एयरपोर्ट छ खाँदबारीभन्दा तल लगभग 12-13 किलोमिटर तल होइन, अरुण खोलाको ठ्याक्क माथिको डिलमा छ एयरपोर्ट। अनि त्यहाँबाट चाहिँ लास्ट बसको स्टप भनेको, गाडीको स्टप भनेको नुम भन्ने ठाउँ छ। यहाँबाट लगभग त्यही 3-4 घन्टा लाग्ला, बसले चाहिँ 4-5 घन्टा नै लाग्ला होइन, 4-5-6 घन्टै लाग्ला, किनभने बाटो अफरोडै, पुरै अफरोड हो अलिकति माथि पुगेपछि। नुमभन्दा अलिकति माथि भनेको चाहिँ हाइड्रो पावर हो, अरुण थर्ड हाइड्रो पावर। अनि अर्को कुरा चाहिँ अब मकालु बेस क्याम्प जानको लागि हिँड्ने बाटो पनि यही नै हो ठ्याक्कै। यहाँबाट नुमसम्म जानु पर्यो, अनि नुम फाइनल स्टप भयो, अनि त्यहाँबाट चाहिँ अब ट्रेकिङ स्टार्ट हुन्छ। अब यो बाटो बनिसकेपछि चाहिँ मकालु बेस क्याम्प जाने मान्छेहरूलाई चाहिँ धेरै सहज हुन्छ क्या, छिटै पुगिन्छ। नुमबाट पहिलो दिन नै हिँड्न ट्रेकिङ सुरु गर्न सकिन्छ होइन। अनि अब यो बाटोमा पहिला म सानोमा स्कुलबाट फर्केर आउँदाखेरि चाहिँ यो एउटा तल देखिएको घर छ नि, तल देखिएको होटल पसल हो। त्यहाँ चाहिँ अब हामीलाई जहिल्यै त्यहाँको अङ्कलले पानी दिनुहुन्थ्यो, बोलाएर पानी खुवाउनुहुन्थ्यो क्या यहाँको अङ्कलले। त्यही हो, त्यस्तै त्यस्तै मोमेन्टहरूले चाहिँ मलाई धेरै इमोसनल बनाइरहेको छ क्या अहिले। अगाडि जुन देख्दै हुनुहुन्छ चोक, त्यसलाई चाहिँ सुमन चोक भन्छ। यहाँबाट चाहिँ अब के सुरु भयो भने मोटर बाटो र यो बजारको बाटो मिसिन्छ क्या। यो जुन ट्रकहरू आउँदैछ यो मोटर बाटो भयो, तलको बाटो। यो बाटो पिच गर्नको लागि चाहिँ यसरी यो छापिदिएको छ होइन। अनि यो बाटो छिटै पिच हुनेवाला छ, त्यो ट्रकहरू भक्काभक हिँड्छन् क्या अब यो बाटो। यहाँबाट फेरि बाटो छुट्टिन्छ क्या, यो तल गयो भने मोटर बाटो भयो, अब यता माथि गयो भने चाहिँ के छ भने बजारको बाटो है। यो ठाउँ जस्ताको त्यस्तै छ क्या, पहिला जस्तो थियो अहिले पनि त्यस्तै ढाँचाको छ। त्यही नै मलाई खुसी लाग्छ क्या, गाउँघरमा चाहिँ धेरै परिवर्तन भएको छैन, विकास भयो तर मौलिकता जुन मौलिकपन चाहिँ छुटेको छैन क्या, त्यही नै मलाई खुसी लाग्छ। अब यो जुन अगाडिको घरहरूदेखि माथिको घरहरू देख्दै हुनुहुन्छ, माथिको डाँडा हो, म जन्मेको ठाउँ चाहिँ यही नै हो, सिधा अगाडि। यसलाई चाहिँ हामीले मरुवा टोल भन्छौँ या घिमिरे गाउँ पनि भन्छ होइन। अनि म जन्मेको ठाउँ यही नै भयो। यहाँ ठुलो बर पिपल थियो, अहिले चाहिँ काट्दैछ। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ लरेबर पनि भन्छ। अनि यहाँबाट मानेभञ्ज्याङ भनेको चाहिँ अलिकति अझै अगाडि भयो है। अनि अब म चाहिँ घरै जाने हो, तर पहिला म माने भन्ज्याङसम्मको माने भन्ज्याङ घुमेर आएको हो, तपाईँहरूलाई देखाउनको लागि मेरो ठाउँको माने भन्ज्याङ कस्तो छ भनेर देखाउँछु होइन। फर्केर आउने ठाउँ यही नै हो, यो माथिको घरमा चाहिँ मेरो बर्थ प्लेस हो। अब यहाँबाट चाहिँ म फेरि यता लेफ्ट लाग्छु, यो मोटर बाटो भयो। मोटर बाटोमा खासै इन्ट्रेस्टिङ हुँदैन क्या, ठुल्ठुलो ट्रक हिँड्छ, गाडी मात्रै हुन्छ। अब यतातिरको यो पुरानो बाटो हो क्या यो चाहिँ, अनि मजा भनेको यतैतिर हुन्छ। यो अगाडि जुन देख्दै हुनुहुन्छ यो ठाउँलाई चाहिँ लरेबर भन्छ, किनभने बरको रुख छ, बर रुख। अब मैले सुरुमा पढेको स्कुल पनि यहीँ नै हो, माने भन्ज्याङमै हो। अब अहिले स्कुल छ कि छैन थाहा छैन। मैले लगभग नर्सरी, केजी अनि वानसम्म चाहिँ यहीँ पढेको जस्तो लाग्छ मलाई, बिर्सिसकियो होइन, यही ठाउँमा हो। अब यहाँबाट माने भन्ज्याङ सुरु भयो। अनि मैले पढेको स्कुलको चाहिँ प्रभात स्कुल हो नाम। अब यतै लोकेसन यतैतिर हुनुपर्ने हो है। अब स्कुल छ कि छैन भन्ने कुरा हो। हो, यही तलको घर पहिला स्कुल थियो, अब अहिले त छैन रहेछ। अब यहाँबाट माने भन्ज्याङ सुरु भयो। माने भन्ज्याङ चाहिँ धेरै सानो सानो बजार हो क्या, तर हाम्रो लागि चाहिँ ठुलो नै हो। जे पनि सामान पाउने, माथि लेकबाट सामान किन्न आउने होइन देखि लिएर यहीँको उपभोक्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण बजार हो क्या यो भन्ज्याङ भनेको चाहिँ।
पुरै नोस्टाल्जिया फिल भइरहेको छ। पहिला यहाँ यो ठाउँमा चाहिँ फिल्म हल थियो, लगभग 5 कि 10 रुपियाँमा फिल्म हेरिन्थ्यो है। अनि गाउँतिरको बजारको ढाँचा, चाहे त्यो धनकुटा होस्, चाहे हिले होस्, मानेभञ्ज्याङ होस्, खाँदबारी होस्, सबैको ढाँचा चाहिँ एउटै खालको हुन्छ क्या। सानो खालको घरहरू, रमाइलो घरहरू क्या। यहाँ चाहिँ हाम्रो हजुरबाको पसल थियो, अहिले हामीले पसल बेचेर अनि काठमाडौँतिर लाग्नुभयो होइन। यो चाहिँ किन ह्यापनिङ ठाउँ हो भने गाडीहरू आएर रोकेर खाजा खुवाउने ठाउँ पनि यही नै हो। कस्तो ठाउँमा रोक्छ। अब यताबाट माथि चाहिँ धेरैवटा ठाउँहरू जान्छन् होइन, चन्दनपुरदेखि लिएर माथि अरू अरू गाउँहरू जान्छन्। अब यहाँबाट बाटो पनि पिच हुँदै रहेछ होइन। यहाँबाट ओह्रालो गइसकेपछि फेरि के अरे मोटर बाटोसँग मिक्स हुन्छ। त्यसपछि चाहिँ लगभग मोटर बाटो नै मात्र हो, त्यसपछि बाटो छुट्टिँदैन कतै पनि। माथि नुमसम्मै एउटै बाटो हो। अब चाहिँ यो हाम्रो यतातिरको ठाउँको लागि मात्रै यता साइडको बाटो हो यो। अब तपाईँहरूलाई मैले भन्ज्याङ बजार देखाइहालेँ होइन। अब यहाँबाट म फर्किनुपर्छ, फर्किँदाखेरि म मोटर बाटो फर्किन्छु है। अब यहाँ पिच गर्दै रहेछ, त्यही भएर म जान पाउँदिनँ, फर्किनै पर्छ यहाँबाट। यहाँबाट जान दिँदै रहेछ। अब नुम जाने बाटो चाहिँ यतैबाट हो, यही बाटो सिधै सिधा गयो भने उता माथि डाँडा हुँदै जानुपर्छ होइन। अब तपाईँहरूलाई मेरो गाउँ कस्तो लाग्यो है, ठाउँ कस्तो लाग्यो, यदि घुम्न आउन मन लाग्छ भने भन्नु होला है। अनि कस्तो छ मेरो गाउँ ठाउँहरू, प्रतिक्रिया दिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई।